लिचीबारी घुस काण्डमा रेशम र रञ्जिताको पानी बराबर। श्रीमती रञ्जितासँग जवाफ माग्दै रेशम चौधरी बैठकमा आउन चुनौती, बैठक अझैसम्म बस्न सकेन। दर्शकबिन, कास्कीको भूमि आयोग अध्यक्ष र मालपोत प्रमुख सरुवामा 78 लाख घुस डिल काण्ड झिल्को बनेर अहिले नागरिक उन्मुक्ति पार्टीभित्र सबै खरानी बनाउन छिरेको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री रञ्जिता श्रेष्ठ त्यसमा मुछिएपछि नाउपाभित्र चर्को बहस सुरु भएको छ। बहसले यतिसम्म तहस नहस गरेको छ कि नाउपाका संरक्षक रेशम चौधरीले श्रीमती रञ्जिता 78 लाख घुस डिल काण्डमा मुछिएपछि केन्द्रीय समिति बैठक बोलाउन बाध्य भएका छन्। रेशम चौधरीले पत्नी समेत रहेकी पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठसँग पोखराको लिची बगैँचाको जग्गा नामसारी गर्न भएको घुसकाण्डबारे जवाफ दिन माग गरेका छन्। उनले पार्टीको केन्द्रीय समिति बैठकमा आएर जवाफ दिन चुनौती दिएका छन्। शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको बैठक हालसम्म बस्न सकेको छैन। पार्टीका केन्द्रीय सदस्यहरू आउने क्रम जारी रहेकोले बैठकमा ढिलाइ भएको पार्टीका नेता रामलाल डगौरालले बताएका छन्। संरक्षक चौधरीले पार्टीका महासचिव गङ्गाराम चौधरीलाई भनेर केन्द्रीय समितिको बैठक बोलाएका थिए। सो बैठक अवैधानिक भन्दै अध्यक्ष रञ्जिता श्रेष्ठले बहिष्कार गरेकी थिइन्। यो केन्द्रीय समितिको बैठक अध्यक्षले बोलाएको होइन, त्यही भएर यो आधिकारिक हुँदैन, बैठकबाट कुनै निर्णयहरू मान्य हुँदैन उनले भनेकी छन्। तर संरक्षक रेशम चौधरीले यसरी पन्छिन नमिल्ने बताएका छन्। उनले बैठक बोलाउने अधिकार महासचिवलाई पनि हुन्छ, यो पार्टीको विधानमा पनि व्यवस्था रहेको छ। गर्नेले भोग्छ, आरोप लाग्दैमा पुष्टि हुन्छ भन्ने होइन, तर कुरा उठेपछि त्यसको जवाफ दिनुपर्छ, परिस्थितिबाट भाग्न मिल्दैन, पार्टीमा आएर जवाफ दिनुपर्छ, संरक्षक चौधरीले भनेका छन्। रेशम चौधरी जेलमा रहेको बेला रञ्जिता श्रेष्ठको अध्यक्षतामा 2078 पुसमा नाउपा गठन भएको हो। यो पार्टीले 2079 को चुनावमा अपेक्षाकृत राम्रै नतिजा ल्यायो। रेशम चौधरी जेलमा हुँदासम्म यो पार्टी ठिकठाक चलिरहेको थियो। 2080 जेठमा रेशम चौधरी रिहा भएपछि पार्टी झन सशक्त रूपमा अगाडि बढ्यो। जब 2080 पुसमा पार्टीको महाधिवेशन भयो अनि त्यहाँ आन्तरिक विवाद सुरु भयो। रेशम चौधरी महाधिवेशनबाट पार्टीको अध्यक्ष भए, जुन कुरा रञ्जिता श्रेष्ठलाई मन परेन। उनी पनि अध्यक्षका आकांक्षी थिइन्। पार्टीको अध्यक्षमा चयन भएपछि रञ्जिता श्रेष्ठ महाधिवेशन स्थल छोडेर काठमाडौँ आएपछि पार्टीको विवाद झन छताछुल्ल भयो। पार्टीमा विवाद यतिसम्म रहेको छ कि केन्द्रीय समिति बैठक कहिले पनि एउटा मितिमा बसेको छैन। एउटा गुटले बोलाएको बैठकमा अर्को गुट नजाने, अर्को गुटले बोलाएको बैठकमा अर्को नजाने परिस्थिति अझै भइरहेको छ। रेशम चौधरीले महाधिवेशनबाट बनेको केन्द्रीय समितिको बैठक बोलाउँछन् भने रञ्जिता श्रेष्ठले संस्थापक केन्द्रीय समितिको बैठक बोलाउँछिन्। यस्तै विवाद बीच अहिले कास्कीको भूमि आयोग अध्यक्ष र मालपोत प्रमुख सरुवा प्रकरणलाई लिएर पार्टीमा नयाँ विवाद उत्पन्न भएको छ। सोही प्रकरणलाई लिएर रेशम चौधरीले केन्द्रीय समितिको बैठक बोलाएका छन् भने अध्यक्ष रञ्जिता सो बैठकमा उपस्थित नहुने बताएकी छन्। सरुवा प्रकरणलाई लिएर रञ्जिता श्रेष्ठले अख्तियारमा समेत बयान दिइसकेकी छन्।